नमस्कार, एकता शान्ति र संस्कारको सम्भा कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijaya Cement master builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
MCC अनुमोदन विरुद्धको बन्द प्रभाव राजधानीमा निकै कम। संसद भवन अगाडि शंकास्पद वस्तु भेटियो। काभ्रेको बनेपामा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय। एमसीसी संसदबाट अनुमोदन भएकोमा अमेरिकाद्वारा स्वागत। एमसीसीले प्रचण्ड र माधव नेपालको अवसरवाद उपद्रो पारेको एमाले उपमहासचिव प्रदीप गेवालीको आरोप। अबको 24 घण्टा महत्त्वपूर्ण हुने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई। हतियारसहित विशेष सतर्कतामा रहन रुसी राष्ट्रपति पुटिनको निर्देशन। र झापा गोल्ड कप फागुन 21 देखि सुरु हुने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभाबाट एमसीसी सम्झौता अनुमोदन गरेको विरोधमा 6 कम्युनिस्ट संगठन र 2 मोर्चाले आज सोमबार गरेको नेपाल बन्दको प्रभाव राजधानीमा निकै कम परेको छ। बन्दकर्ताले एका बिहानै सुकेधारामा दुधको ट्याङ्कर तोडफोड गरेका छन् भने कलङ्कीमा लामो दूरीका 3वटा बसमा तोडफोड गरेका छन्। बन्द गराउँदै हिँडेका 6 जनालाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। विद्यालय तथा कलेजहरू भने बन्द रहेका छन्। राजधानीमा सार्वजनिक तथा निजी सवारी सामान्य रूपमा चलेका छन् भने बजारमा पनि कुनै प्रभाव देखिएको छैन। काठमाडौँबाट बाहिर जान लामो दूरीका यातायातका साधन पनि अन्य दिनको तुलनामा कम चलेको ट्राफिक प्रहरीले जनाएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मसाल र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी लगायतले नेपाल बन्दको आह्वान गरेका हुन्। राजधानी बाहिर पनि छिट्टफुट्ट प्रभाव देखिएको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको मुख्य सडकमा शंकास्पद वस्तु भेटिएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालीले संसद भवन अगाडि बम जस्तो देखिने शंकास्पद वस्तु भेटिएको जानकारी दिनुभयो। शंकास्पद वस्तु भेटिएपछि उक्त क्षेत्रलाई सुरक्षा दिएको छ। मुख्य सडक बन्द गरिएको छ। उक्त वस्तु निष्क्रिय पार्नका लागि नेपाली सेनाले डिस्पोजल टोलीलाई खबर गरेको थियो। प्रेसर कुकर जस्तो देखिने शंकास्पद वस्तुमा नो एमसीसी लेखिएको छ। यसैबीच काभ्रेको बनेपामा भेटिएको शंकास्पद वस्तु निष्क्रिय पारेको छ। बनेपाको पुल बजारको सडकमा भेटिएको वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको हो। शंकास्पद वस्तु भेटिएपछि बन्द भएको पुल बजारको सडक खण्ड पनि सञ्चालनमा आएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु बम नभएको प्रहरीले जनाएको छ। उक्त वस्तु राखेको आरोपमा एकजना व्यक्ति पनि पक्राउ परेको प्रहरीले जनाएको छ। अमेरिकाले नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन भएको प्रति खुसी प्रकट गरेको छ। आइतबार राति प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन भएपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले प्रेस विज्ञप्ति जारी गर्दै 50 करोड डलर बराबरको सहयोग सम्झौता अनुमोदनले त्यसको कार्यान्वयन प्रक्रिया अघि बढाउने र नेपालमा थप रोजगारी सिर्जना हुने, विद्युत सेवाको आपूर्ति वृद्धि हुने र ढुवानी खर्च घट्ने बताएको हो। दूतावासले अब 5 वर्षीय कार्यक्रम कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको पनि जनाएको छ। झण्डै 20 वर्ष अघि एमसीसी स्थापना भए यता एमसीसी कम्प्याक्टहरूले विश्वभरि गरिबी निवारणमा मद्दत गरेको उल्लेख गर्दै दूतावासले आर्थिक स्वतन्त्रता, आफ्ना नागरिकमाथिको लगानी र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाईँ सहितको सुशासनप्रति कटिबद्ध विकासोन्मुख राष्ट्रहरूसँग साझेदारी एमसीसीले सम्झौता गर्ने जनाएको छ। बम यो वर्ष नेपाल र अमेरिका कूटनीतिक सम्बन्ध स्थापनाको 75 वर्ष रहेको जनाउँदै दूतावासले यी 75 वर्षमा नेपालमा विशाल र अपत्यारिला परिवर्तनहरू भएको उल्लेख गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सोमबार विशेष सम्बोधन गर्नुहुने भएको छ। आइतबार बेलुका प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित एमसीसी पारित भए पश्चात विकसित राजनीतिक घटनाक्रमका विषयमा उहाँले सम्बोधन गर्न लाग्नु भएको माओवादीका एक नेताले बताएका छन्। अध्यक्ष प्रचण्डले आज सोमबार अपराह्न 3 बजे उहाँकै निवास खुमलटारमा विशेष सम्बोधन गर्नुहुने भएको हो। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले अमेरिकी सहयोग परियोजना एमसीसीले प्रचण्ड र माधव नेपालको अवसरवाद उदाङ्गो पारेको बताउनु भएको छ। प्रेस चौतारी नेपाल कैलालीले सोमबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव ज्ञवालीले प्रचण्ड र नेपाल सत्ताका लागि जुनसुकै हदसम्म जान तयार रहेको कुरा एमसीसीले पुष्टि गरिदिएको बताउनु भएको छ। उहाँले नेताहरूले आम नागरिकमा भएको देशप्रतिको भावनाको समेत अवमूल्यन गरेको बताउनु भएको छ। अहिलेको सरकारले बाफिया शक्तिहरूमा समेत ठूलो असन्तुलन ल्याएको भन्दै एमाले आगामी चुनावबाट अवसरवादी गठबन्धनलाई परास्त गरेर सबै हिसाब किताब चुक्ता गर्ने दावी समेत ज्ञवालीले गर्नुभएको छ। एमालेकै दबावका कारण सरकार स्थानीय तहको चुनावको मिति घोषणा गर्न बाध्य भएको उल्लेख गर्दै उहाँले सबैलाई चुनावमा तयारी लाग्न पनि आग्रह गर्नुभएको छ। वैशाख 30 गते हुने स्थानीय तह चुनावको लागि 80वटा राजनीतिक दलले दल दर्ताको लागि निवेदन दिएका छन्। फागुन 5 गतेदेखि हिजो 15 गतेसम्म समय सीमामा 80वटा राजनैतिक दलले दर्ताको लागि निवेदन दिएको आयोगले जनाएको छ। आयोगका नेकपा एमाले, नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी लगायतका दलले दर्ताको लागि निवेदन दिएका हुन्। दल दर्ताको लागि निवेदन दिने समय सकिएको छ। दल दर्ताको लागि आएका निवेदन अध्ययन गरेर अबको एक हप्ताभित्र दलका नाम राजपत्रमा प्रकाशित गरिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगबाट 111 दलले मान्यता पाएका भए पनि 80 दलले मात्रै दर्ताको लागि निवेदन दिएका हुन्। युद्धग्रस्त युक्रेनबाट नेपालीहरू छिमेकी देश पोल्यान्ड, स्लोभाकिया, रोमानिया र हंगेरी प्रवेश गर्ने क्रममा चलिरहेको छ। अहिलेसम्म पोल्यान्ड, स्लोभाकिया, रोमानिया र हंगेरीमा 58 जना नेपाली प्रवेश गरिसकेका छन्। 90 जना नेपाली सीमा क्षेत्रमा पुगेका छन्। 80 नेपाली युक्रेन छाड्ने पर्खाइमा छन्। पोल्यान्डमा मात्रै 30 नेपाली प्रवेश गरेका छन्। 70 जना लाइनमा रहेका छन्। पोल्यान्डले सीमा क्षेत्रमा रोकिराखेको घण्टौसम्म लाइनमा बस्न नेपाली बाध्य भएका छन्। सीमा क्षेत्रमा अल्पत्र रहेका नेपालीलाई पोल्यान्ड प्रवेशका लागि गैर आवासीय नेपाली संघले समन्वय गरेका छन्। यस्तै 12 नेपाली युक्रेनबाट स्लोभाकिया पुगेका छन् भने 12 जना रोमानिया प्रवेश गरेका छन्। स्लोभाकियामा गैर आवासीय नेपाली संघ आईओएससँग समन्वय गरेर 100 नेपालीका लागि बस्ने व्यवस्था मिलाइएको बर्लिनमा रहेको दूतावासले जानकारी दिएको छ। युक्रेनका लागि गैर आवासीय राजदूत रामकाजी खड्काका अनुसार युक्रेनमा रहेका र छोडेका समेत अहिलेसम्म 228 जना नेपाली बर्लिनमा रहेको नेपाली दूतावासको सम्पर्कमा रहेका छन्। अहिलेसम्म 34 नेपालीलाई दूतावासले ट्राभल डकुमेन्ट बनाइदिएको छ। राजदूत खड्काका अनुसार पूर्वी युक्रेनको खार्किभमा 5 नेपाली छन्। दक्षिण पश्चिमको बेलासेरकुवा र मारियोपोलमा 3-3 जना रहेका छन्। उनीहरू सुरक्षित रहेको खड्काले बताउनु भएको छ। यस्तै 4 नेपाली हंगेरी प्रवेश गरेका छन्। युक्रेनको खार्किभ र राजधानी किएभमा सोमबार बिहानसम्म कर्फ्यू रहेको छ। त्यहाँबाट कर्फ्यू हट्न साथ नेपालीहरू पश्चिम युक्रेनतर्फ जाने पर्खाइमा छन्। धेरैजसो नेपाली भूमिगत मेट्रो स्टेसनमा बसेका छन्। भोलिको शिवरात्रिका लागि पशुपतिनाथ मन्दिरलाई सजाएर झकी झकाउ बनाइएको छ। शिवरात्रिको पूर्व सन्ध्यामा पशुपति झकी झकाउ पारिएको हो। यसपालि पशुपति मन्दिर पुग्ने दर्शनार्थी र भक्तजनका लागि मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। शिवरात्रिमा पशुपतिनाथ मन्दिर सहित देशभरका शिव मन्दिरमा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। भिडका कारण कोरोना भाइरसको संक्रमणको जोखिम बढ्ने भएकाले मास्क र सेनिटाइजरलाई अनिवार्य गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषका कोषाध्यक्ष तथा शिवरात्रिको प्रचार प्रसार व्यवस्था उपसमितिका संयोजक नारायण प्रसाद सुवेदीका अनुसार भक्तजनका लागि विशेष सुरक्षा योजना पनि बनाइएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijaya Cement master builder OPC cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
MCC अनुमोदन विरुद्धको बन्दको प्रभाव राजधानीमा निकै कम। संसद भवन अगाडि शङ्कास्पद वस्तु भेटियो। काभ्रेको बनेपामा भेटिएको शङ्कास्पद वस्तु सेनाद्वारा निष्क्रिय। एमसीसी संसदबाट अनुमोदन भएकोमा अमेरिकाद्वारा स्वागत। एमसीसीले प्रचण्ड र माधव नेपालको अवसरवाद उदाङ्गो पारेको एमाले उपमहासचिव प्रदीप गेवालीको आरोप। अबको 24 घण्टा महत्त्वपूर्ण हुने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई। हतियारसहित विशेष सतर्कतामा रहन रुसी राष्ट्रपति पुटिनको निर्देशन। र झापा गोल्ड कप फुटबल फाल्गुन 21 गतेदेखि सुरु हुँदै।
यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब स्थानीय समाचार।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको विरोधमा 6वटा कम्युनिस्ट संगठन र 2वटा मोर्चाले बन्दको आह्वान गरेका छन्। बन्दको प्रभाव चितवनमा सामान्य परेको छ। चितवनमा साना सवारी साधन निर्वाध सञ्चालन भएका छन् भने लामो दूरीका सवारी साधन पनि केही सञ्चालन भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। शिक्षण संस्था बन्द छ भने बजार पसल आंशिक रूपमा खुलेका छन्। चितवनमा सुरक्षा व्यवस्था कडा पारिएको छ। चोक चोकमा प्रहरीहरू परिचालन गरिएको छ। भरतपुर 10मा रहेको महाकालेश्वर शिव मन्दिरले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर मात्र मन्दिर दर्शन गर्न आग्रह गरेको छ। मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष वामदेव शर्माले सेनिटाइजर र मास्क प्रयोग गरेका भक्तालु तथा सर्वसाधारणलाई मात्रै प्रवेश दिइने बताउनु भएको छ। कोभिड-19को महामारी कायमै रहेकाले स्वास्थ्य सुरक्षामा कडाई गरिने बताउनुभयो। शिवरात्रिको दिन भोलि मंगलबार पूजापाठ तथा मन्दिर दर्शनका लागि ठाउँहरू व्यवस्थापन गरिएको छ। व्रतालुहरूका लागि मन्दिर परिसरभित्रको सप्ताह हल र निर्माण सामग्री निर्माणाधीन होमकुण्ड पूजापाठ गर्ने ठाउँ व्यवस्थापन गरिएको छ। वर्षेनी कालिका एफएम र मन्दिर व्यवस्थापन समितिको संयुक्त आयोजनामा भजन महोत्सव हुँदै आए पनि विगत 3 वर्ष यता कोभिडका कारण महोत्सवका कार्यक्रमहरू स्थगित गरिएको छ। चितवन, नवलपरासी, धादिङ, गोर्खा लगायतका ठाउँबाट भजन महोत्सवमा सहभागी हुन भजन समूहहरू आउने गर्दथे। यसपालि शिवरात्रिका दिन पूजापाठ, भजन कीर्तन, धुनी जगाउने कार्यक्रम मात्रै राखिएको बताउनुभयो। शिवरात्रिलाई भव्य रूपमा सफल बनाउन आवश्यक तयारी पूरा भएको बताउनु भएको छ। मन्दिर परिसरमा मन्दिर व्यवस्थापन समिति र टोल सुधार समितिको अगुवाईमा आज सोमबार सरसफाई कार्यक्रम गरिएको छ। मन्दिरका मुख्य पुजारी कालीप्रसाद सापकोटाले व्रतालुहरूलाई अलग अलग बसेर 5 वटा पूजापाठ गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। शिवपूजा, रुद्री, धनी तथा धुनी तथा बत्ती बाल्ने कार्यक्रमहरू विगत जस्तै समावेश हुने बताउनु भएको छ। मन्दिर परिसरमा महाकालेश्वर, राधाकृष्ण स्मृति भवन, अतिथि गृह लगायतका आकर्षक संरचनाहरू छन्। महाकालेश्वर मन्दिरले 2065 यता पूर्वाधार विकासमा फड्को मारेको छ। मन्दिर क्षेत्र नसालु पदार्थ निषेधित क्षेत्र भएकाले मन्दिर परिसरमा नसालु पदार्थ प्रयोग तथा वितरणमा कडाई गरिने बताउनुभयो। भक्तालु तथा मन्दिर सुरक्षाका लागि प्रहरी कार्यालयसँग समन्वय गरिएको छ। भिडभाड व्यवस्थापन गर्न स्वयंसेवीहरू पनि परिचालन गरिनेछ। कालिका समाचारमा अब अर्थ समाचार। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला रु 1600ले बढेर रु 98,200 पुगेको छ। पहिलो धातु अघिल्लो दिन प्रति तोला रु 96,600मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला रु 97,700 तोकिएको छ, जसको मूल्य आइतबार प्रति तोला रु 96,100 रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला रु 45ले बढेर रु 1,340 पुगेको महासंघले जनाएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने उतार चढावका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले युक्रेनका लागि अबको 24 घण्टा महत्त्वपूर्ण हुने बताउनु भएको छ। जेलेन्स्कीले बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँगको टेलिफोन कुराकानीमा अबको 24 घण्टा युक्रेनका लागि महत्त्वपूर्ण हुने बताएका हुन्। सोमबार बेलारुसको सीमा नजिकै युक्रेन र रुसका प्रतिनिधिबीच वार्ता हुन लागिरहेका बेला उनले पछिल्लो भनाइ आएको हो। तर वार्ताका लागि युक्रेन तयार भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक सहित अन्य भारी हतियारलाई विशेष सतर्कतामा रहन निर्देशन दिएका छन्। पुटिनले नेटोका सदस्य राष्ट्रले आक्रमण अभिव्यक्ति दिएको भन्दै आणविक हतियार सतर्क अवस्थामा रहन भनेका हुन्। युक्रेनमा रुसको आक्रमणमा परी हालसम्म 352 सर्वसाधारणको ज्यान गइसकेको छ। ज्यान गुमाउनेमा 14 जना बालबालिका समेत रहेका छन्। त्यस्तै 1684 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार।
मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता झापा गोल्ड कपको पाँचौं संस्करण फागुन 21 गतेदेखि 30 गतेसम्म झापाको डोमालाल राजवंशी रंगशालामा सञ्चालन हुने भएको छ। गोल्ड कप प्रतियोगिता कोरोना भाइरसका कारण 2 वर्ष सञ्चालन भएन। प्रतियोगितामा 3 विभागीय team Nepal police club, APF club र त्रिभुवन आर्मीसँगै 7 Dobato youth club, Jawalakhel youth club, Sankata club, 3 star गरी 7वटा ए डिभिजन क्लब, 2वटा भारतीय टिम र आयोजक झापा 11 गरी जम्मा 10 टिम सहभागी हुनेछन्। विजेताले नगद 12,55,000 रुपैयाँ र ट्रफी हात पार्नेछन् भने उपविजेताले 6 लाख रुपैयाँ हात पार्नेछ। प्रतियोगिता सम्पन्न गर्न 1 करोड 40 लाख खर्च हुने अनुमान आयोजकले गरेको छ। गोल्ड कपको मुख्य प्रायोजक सिजी ग्रुपको नेपाल आइस रहेको आयोजक समितिका अध्यक्ष विनोद बस्नेतले जानकारी दिनुभयो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा
Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
MCC अनुमोदन विरुद्धको बन्दको प्रभाव राजधानीमा निकै कम। संसद भवन अगाडि शंकास्पद वस्तु भेटियो। काभ्रेको बनेपामा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाद्वारा निष्क्रिय। एमसीसी संसदबाट अनुमोदन भएकोमा अमेरिकाद्वारा स्वागत। एमसीसीले प्रचण्ड र माधव नेपालको अवसरवाद उदाङ्गो पारेको एमाले उपमहासचिव प्रदीप गेवालीको आरोप। अबको 24 घण्टा महत्त्वपूर्ण हुने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई। हतियारसहित विशेष सतर्कतामा रहन रुसी राष्ट्रपति पुटिनको निर्देशन। र झापा गोल्ड कप फुटबल 21 फागुनदेखि सुरु हुँदै। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।